धन्यवाद सञ्चालक मित्र। आजको यो संयुक्त विरोध प्रदर्शन कार्यक्रमका सभा अध्यक्ष एवं हाम्रा अन्य पार्टीबाट पाल्नुभएका पार्टी प्रतिनिधिज्यूहरू र यहाँ बुद्धिजीवीज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण जनसमुदायमा म सर्वप्रथम त सबैलाई म स्वागत गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। आज हामी यस टन्टलापुर घाममा बर्खाको समयमा हामी कुनै पनि समस्यालाई समस्या नमानी आज हामी आफ्नो हक र अधिकारका विषयमा जुन यस ठाउँबाट हाम्रा यस जुन शिविर बस्तीहरू छ ती शिविर बस्तीहरूमा समस्याका विषयहरू यसरी उत्पन्न गरेर हाम्रा यहाँ बस्तीलाई यसरी तहस र नहस पार्न पुगेको छ। त्यसैले आज यो आन्दोलन प्रक्रिया चाहिँ हामी पुगाउन हामी बाध्य भएका छौँ र यस नगर सरकारले जुन यस बस्तीलाई यथास्थानमा म जतिखेर म हुन्छु चुनावको प्रक्रियामा चाहिँ म तपाईँहरूलाई यथास्थानमा 5-5 कट्ठाको दरले दिन्छु भनिकन हाम्रो नयाँ नेपाल स्कुलमा उहाँले दस्तखत गरेर आउनुभएको छ त्यत्रो जनताको माझमा। तर कारणवश उहाँले अरूको दबावले हो या उहाँको घमण्डपनाले आज उहाँलाई यत्रो मत दिएर उहाँ जनताले आफ्नो अधिकारका विषय प्राप्त गरौँला भनिकन उहाँले आँसु बगाई बगाई पसिना बगाई बगाई त्यत्रो टन्टलापुर घाममा वैशाखको महिनामा उहाँहरूले भोट दिनुभएर उहाँलाई विजय प्राप्त गर्नुभएको छ। तर आज यहाँका जुन स्थानीय सरकार लगायत यहाँका हरेक शासक वर्गले शासक फटाहरूले आज ती जनतालाई आज धोकेबाज गर्न पुगेका छन्। आज हामी नपुग्ने ठाउँमा नगर्ने ठाउँमा हामी चाहिँ मतलब यो हामीलाई यो आन्दोलन गर्न बाध्य तुल्याएको छ। त्यसैले हामी आज धेरै कुरा नगरिकन हामी जुन आन्दोलन प्रक्रिया यहाँसम्म पुर्याएका छौँ, हामी आफ्नो कुरा गर्नुभन्दा पनि हामी अतिथिगणहरूबाट हामी सुन्ने नै छौँ, हामी बुझ्ने नै छौँ। उहाँहरूको मुखार बिन्दुबाट के कस्ता शब्दहरू निस्कन्छन् हाम्रा जनताको बिचमा हामी सुन्ने नै छौँ भन्दै म आजको यो स्वागत मन्तव्य यही राख्दै म आफ्नो दुई शब्द टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद हाम्रो संगठनका वरिष्ठ उपाध्यक्षज्यू, उहाँले सबैजनालाई मन्तव्यद्वारा स्वागत गरेर जानुभएको छ र फेरि पनि हाम्रो थप अतिथिज्यूहरू हाम्रो माझ उपस्थित भएको हुँदा म उहाँहरूलाई आसन ग्रहण बोल्न गइरहेको छु। यसपछि आसन ग्रहण गरिदिनको लागि निवर्तमान हाम्रो नौवटै बस्तीको नगर समन्वय समितिका अध्यक्ष रामबहादुर चौधरीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिकै रूपमा आसन ग्रहण गरिदिनको लागि निवर्तमान टीकापुर नगरपालिका वडा नम्बर 1 का वडा सदस्य सीता चौधरीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहण गरिदिनको लागि समाजसेवी, बुद्धिजीवी, स्वतन्त्र नागरिक आदरणीय व्यक्तित्व शरद चौलागाईज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। आजको यस हाम्रो संयुक्त विरोध प्रदर्शन सभामा आफ्नो पार्टीको तर्फबाट हाम्रो सम्पूर्ण आदरणीय जनसमुदायहरूको बीचमा प्रतिबद्धता सहितको भनाइ राखिदिनको लागि नेपाली काङ्ग्रेस क्षेत्रीय सचिव आदरणीय व्यक्तित्व धनञ्जय रिमालज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। कार्यक्रमका सभापति नौवटै बस्तीका बस्ती संयोजक पूर्ण खड्काज्यू, कार्यक्रममा उपस्थित विभिन्न राजनीतिक दलका नेतृत्वज्यूहरू, टीकापुर नगर कार्यपालिकाका सदस्यज्यू, वडा सदस्यज्यू, नागरिक समाजका संयोजकज्यू लगायत निवर्तमान वडा सदस्यज्यू, आम जनसमुदाय, आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, विशेष गरी भूमि अधिकारको लागि अगाडि बढौँ, बस्ती खिलाफमा हुने हरेक षड्यन्त्रका विरुद्ध कडा सङ्घर्ष गरौँ, भूमिहीन सुकुम्बासी, भूमिहीन दलित मुक्त कमैया, भूपो कर्मचारी, बाढी पीडित, अव्यवस्थित बसोबास, एकता समाजको संयुक्त विरोध प्रदर्शन 2082 भन्ने यो मूल नाराका साथ यहाँहरू चाहिँ जुन एउटा आन्दोलनमा भूमिहीन भएको छ, यसको लागि नेपाली काङ्ग्रेस कैलाली क्षेत्र नम्बर 1 सदैव तपाईँहरूको पक्षमा रहेको कुरा म यहाँहरूलाई अवगत गराउन चाहन्छु। यो खास आन्दोलन आज बास बस्नुपर्छ, बास पाउनुपर्छ भनेर होइन, घाँस बास र रोजगारी सिर्जना हुनुपर्छ भन्ने हुनुपर्थ्यो। तर आज राज्य के गर्ने, राज्यमा दुखद कुरा के हो भने राज्यका सञ्चालकहरू नै के हो भने नागरिकप्रति चाहिँ जवाबदेही नरहेको स्थितिमा हामी यो भूमि अधिकार मात्र होइन, घाँसको कुरा, बाँसको कुरा लगायत कुराहरू, शिक्षा स्वास्थ्यका कुराहरू पनि जोडेर चाहिँ आन्दोलनलाई चाहिँ अझ थप बलियो बनाउनुपर्छ भन्ने हाम्रो पार्टीको मान्यता रहेको छ। विशेष गरी केही वर्ष अगाडि चुनावका एउटा प्रतिबद्धता पत्रमा मैले पनि यहाँहरूको हस्ताक्षर गरेको कुरा म यहाँहरूलाई अवगत गराउन चाहन्छु। 2074 सालमा जब निर्वाचन हुँदै थियो, यहाँका बस्ती, अव्यवस्थित बस्ती र भूमिहीन सुकुम्बासीलाई वास्तविक पहिचान गरेर चाहिँ उहाँहरूलाई चाहिँ जग्गा दिनुपर्छ, उहाँहरूको उचित पुनर्स्थापना गर्नुपर्छ, उहाँहरूलाई चाहिँ राज्यले घाँस बाँस कपासको व्यवस्था गरिनुपर्छ भनेर हामीले लिखित हस्ताक्षर गरेका थियौँ। तर पनि केही राजनीतिक दलहरूले त्यसलाई अतिरञ्जित गर्दै नेपाली काङ्ग्रेस यसको खिलाफमा छ, तपाईँहरूको पक्षमा छैन र तपाईँहरूलाई चाहिँ नेपाली काङ्ग्रेसले चाहिँ हतियार मात्र बनाएको भन्ने खालका गलत भ्रम सिर्जना गर्ने वातावरण भइरहेको छ। मैले बेला बेला त्यहाँ बस्तीको साथीहरूसँग समन्वय गर्ने बाटो गरेको छु। म उहाँहरूसँग र सदैव समन्वयमा छु। हामीले गर्ने क्रियाकलाप के हो भने राज्यको संरचनामा व्यक्ति गएर चाहिँ बसी के अरे चाहिँ संरचना बनाइदिँदा मुद्दा लाग्ने यावत कुराहरू भएको कारणले हामीले के हो भने वास्तविक भूमिहीन सुकुम्बासी, दलित र अन्य पिछडा वर्गले चाहिँ जग्गा पाउनुपर्छ। त्यो अहिले 21औं शताब्दीमा आएर पहिला पहिला हाम्रो बाबुबाजे पुर्खाहरूले ओढारमा दिन काटे जस्तो अहिले आएर रुखको छारो मुनि चाहिँ दिन काट्ने अवस्था होइन। उहाँहरूलाई व्यवस्थित बसोबासको चाहिँ व्यवस्था राज्यले गर्नुपर्छ भन्ने नेपाली काङ्ग्रेस कैलाली क्षेत्र नम्बर 1 को स्पष्ट धारणा छ। त्यो धारणा मेरो व्यक्तिगत मात्र नभएर सिङ्गो पार्टीको भएको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। त्यसै गरी हाम्रो पार्टीको केन्द्रीय नेतृत्व र कैलाली जिल्लामा भूमि आयोग कैलालीको अध्यक्षज्यूलाई बेला बेला ताकेता गर्ने हामी प्रयास गरिरहेका छौँ कि स्थानीय सरकार प्रमुख नै यो जग्गा चाहिँ भूमिहीन सुकुम्बासीलाई व्यवस्थापन गर्ने कहाँ गर्ने भन्ने विषयमा उहाँ आफै उदार नहुँदा उहाँ बेला बेला भूमि आयोगको कैलालीको अध्यक्ष टीकापुरमा पुग्दै गर्दा उहाँ यहाँबाट भाग्ने, जिम्मेवारीबाट पन्छिने लगायतका कुराहरू गर्दा यो स्थिति अहिलेसम्म सिर्जना भएको म यहाँहरूलाई छर्लङ्ग जानकारी गराउन चाहन्छु। किनभने वास्तविक भूमिहीन सुकुम्बासीले जग्गा नपाए पाउने कसले, त्यो प्रश्न चिन्ह हो। हामी नेपाली काङ्ग्रेस स्पष्ट रूपमा तपाईँहरूलाई कहीँ कतै दुविधा भ्रम कहीँ पनि नहोस्, मैले आफै पनि भनेको छु। अस्तिको एउटा पत्रिकामा मेरो आफ्नै स्वयं त्यो न्युजमा नाम छ, धनञ्जय रिमाल फकिर भन्नेको मै हो। म अहिले नेपाली काङ्ग्रेस कैलाली क्षेत्र नम्बर 1 को जिम्मेवार पदाधिकारी पनि हो। हाम्रो पार्टीको धारणा स्पष्ट रूपमा के हो भने भूमिहीन, सुकुम्बासी, दलित र घाँस बाँस कपासको व्यवस्था र उहाँहरूको छोराछोरीलाई निशुल्क पढ्ने पाउने व्यवस्था चाहिँ राज्यले गर्नुपर्छ भन्ने स्पष्ट धारणा छ। यो आफ्नो धारणा राख्दै यहाँहरूका हरेक समस्यामा चाहिँ सदैव साथ दिने प्रतिबद्धता व्यक्त गर्दै कैलाली क्षेत्र नम्बर 1 तपाईँहरूको सदैव साथमा छ। कसले आएर कानमा के फुक्यो त्यो कुरामा नलाग्नुहोस्, तपाईँहरूको साथमा हामी सदैव तत्पर छौँ भन्दै अहिले मेरो अलिकति घरको पारिवारिक समस्या, मेरो अलिकति बिरामी भएको कारणले म हस्पिटलमा कुर्न जानुपर्ने भएको कारणले मैले अलि अगाडि समयमा आएको हो। सदैव नेपाली काङ्ग्रेस मैले 10 चोटि भनिसकेँ, कैलाली क्षेत्र नम्बर 1।
भूमि आयोग कैलालीलाई के भन्नुपर्छ? भूमि आयोगको संयोजक कङ्ग्रेसकै कोटाबाट हुनुहुन्छ, उहाँका लागि कति घचघच्याउनुपर्छ? तपाईँहरूले एउटै प्रेसर के हो भने यो सडकमा होइन, नगरपालिकाको नगर प्रमुखलाई बाहिर बोलाएर तपाईँ लिखित हस्ताक्षर गर्नुहोस् भन्नुहोस्, हामी गर्छौँ। त्यसमा यो व्यवस्थापन गर्ने पहिलो दायित्व भनेको स्थानीय सरकारको, आफ्नो नागरिकलाई कहाँ राख्ने कहाँ नराख्ने, कहाँको जग्गा व्यवस्थापन गर्ने अथवा खाली जग्गा गराउने, सबै भनेको जति नपाइन सक्छ, तर व्यवस्थापन गर्ने कुरा स्थानीय सरकारको एरियाभित्रको कुरा उसको दायित्व। स्थानीय सरकारका घाँटी चेप्न जानुहोस्, त्यसमा हामी कहाँ सहयोग गर्नुपर्छ हामी तयार छौँ। जय नेपाल।
धन्यवाद। जोरदार भनाई हाम्रो बीचमा नेपाली काङ्ग्रेस पार्टीबाट प्रतिनिधिको रूपमा हाम्रो आजको यस सभामा उपस्थित नेपाली काङ्ग्रेसका क्षेत्रीय सचिव धनञ्जय रिमालज्यूले आफ्नो प्रतिबद्धता प्रस्तुत गरेर जानुभएको छ। फेरि पनि उहाँलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। यसै गरी आफ्नो पार्टीको स्पष्ट धारणासहित हाम्रो आजको यो संयुक्त विरोध प्रदर्शन कार्यक्रममा आफ्नो प्रतिबद्धता सहितको भनाइ राखिदिनको लागि नेपाल कम्युनिस्ट पार्टीका नगर शरीफ दल प्रतिनिधिको रूपमा धनञ्जय रिमालज्यूले अति आवश्यक काममा जानुपर्ने भएको हुँदा समय माग्नु भएको थियो र हामी हाम्रो बस्तीका अतिथि अगुवाज्यूहरूबाट हामी आजको कार्यक्रमलाई सम्बोधन गर्न गइरहेका छौँ। यस कार्यक्रममा आफ्नो भनाइ राखिदिनको लागि हाम्रो नौवटै बस्तीका निवर्तमान नगर समन्वय समितिका अध्यक्ष रामबहादुर चौधरीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सञ्चालकज्यू। आजको यो संयुक्त विरोध प्रदर्शनका सभाध्यक्षज्यू, मञ्चमा आसीन राजनीतिक दलका प्रतिनिधिज्यू, नागरिक समाजका अगुवाहरू, पत्रकारज्यूहरू, कार्यपालिका सदस्य लगायत बस्तीबाट आउनुभएका सम्पूर्ण अगुवा साथी लगायत सम्पूर्ण जनतालाई स्वीकार्नु सबैजना नमस्ते। विगत लामो समयदेखि यो टीकापुर एउटा यो भूमि सम्बन्धी समस्या लिएर जटिल समस्यामा फसेको अवस्थामा जुन हामीले हाम्रो समस्यालाई समाधान गर्नुपर्छ भनेर जुन आन्दोलन गरिरहेका छौँ, त्यसमा सम्पूर्ण राजनीतिक दल, स्थानीय सरकार सबैजना जिम्मेवार हुनुपर्छ भन्ने हाम्रो एउटा दबाबमूलक कार्यक्रम हो। आज हामीले बोल्नुभन्दा पनि, आफ्नो माग राख्नुभन्दा पनि आज हामीले सुन्ने भनेको राजनीतिक दलको प्रतिबद्धता हो। साथीहरू धेरै बोल्ने वक्ताहरू हुनुहुन्छ, हाम्रो आन्दोलन जारी छ। यस्तो घाममा पनि हामी आफ्नो मागप्रति जिम्मेवार भएर एउटा कार्यक्रम गर्दैछौँ, धैर्य गरेर बस्दैछौँ। सबैलाई धन्यवाद दिन चाहन्छौँ र आज हुने हाम्रो कोण सभाको राजनीतिक दलसँगको प्रतिबद्धता के के हुनेछ सबैजना सुन्ने आतुर छौँ। त्यही भएर म आफ्नो समय यहाँका राजनीतिक दललाई दिँदै म आफ्नो छोटो भनाइ अन्त्य गर्छु। सबैलाई नमस्ते।
धन्यवाद छोटो र मिठो भनाइको लागि। त्यसपछि हाम्रो बस्तीका सल्लाहकार संयोजक तथा आदरणीय व्यक्तित्व प्रकाश सिंह टमोटाज्यूलाई आफ्नो भनाइ राखिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। यो कार्यक्रमका सञ्चालक हाम्रो बस्तीको नगर सङ्घर्ष समितिका सचिवज्यू, भूमि अधिकारका निम्त लागि अघि बढौँ, बस्ती खिलाफ हुने हरकत षड्यन्त्रका विरुद्ध कडा सङ्घर्ष गरौँ भन्ने मूल नाराका साथ संयुक्त विरोध प्रदर्शन कार्यक्रमका सभा अध्यक्ष, हाम्रो बस्तीको अध्यक्षज्यू र यहाँ उपस्थित राजनीतिक पार्टीका आदरणीय नेतागण मित्रज्यू र पत्रकार मित्र, सुरक्षाकर्मीज्यू र यहाँ उपस्थित 25औं वर्ष भूमि प्राप्तिका निम्त निरन्तर सङ्घर्षमा जीवन बिताइराख्नुभएका सम्पूर्ण तपाईँ भूमिहीन सुकुम्बासी मुक्त कमाया र भूपू कर्मचारी कमाया समाजका सम्पूर्ण दिदीबहिनीहरूमा मेरो तर्फबाट र नगर समन्वय समिति सल्लाहकार समितिको तर्फबाट यहाँहरूलाई हार्दिक नमस्कार तथा अभिवादन व्यक्त गर्न चाहन्छु। यहाँ थुप्रै विषयवस्तु हामी हिजोदेखि राख्दै आएका छौँ। हामीले सञ्चार माध्यमको आधारले पनि राखेका छौँ। हामी के भन्न चाहन्छौँ भने आज हाम्रो यो 150 दिनको 20औं वर्षदेखि आन्दोलन गर्दै आयौँ र हाम्रा केही व्यवस्थाहरू र केही चाहिँ अब हुन्छ कि राजनीतिक पार्टीका प्रतिबद्धता पनि त्यहाँ छन् र यो अहिलेको तात्कालीन मेयर साहबका पनि के प्रतिबद्धताहरू हामी कहाँ गर्नुभएको छ, ती हामीसँग डकुमेन्टका रूपले राखेका छौँ। र अहिले जुन यो साउनको झरीमा, असारको झरीमा उहाँले जुन दिएको अभिव्यक्ति र अन्य तपाईँको एउटा गलत प्रवृत्तिबाट, गलत चाहिँ सोचाइबाट, आफ्नो आर्थिक आयोजन गर्ने सोचाइबाट के मिडियाहरूले तपाईँको बोलेको उहाँले उठाएको आवाजमा उहाँले समर्थन उठाउनु भएको छ र त्यसका निम्ति हामी खबरदारी र विरोध गर्न निरन्तर हाम्रो सङ्घर्ष र आन्दोलन यहाँ जारी राखेका छौँ। म अर्को कुरा के भन्न चाहन्छु भने टीकापुर बहुमुखी क्याम्पसको जग्गा नाउँमा जग्गा 2063 साल असार 18 गते गर्नुभएको छ। हाम्रो बस्ती, हाम्रो सुकुम्बासी र मुक्त कमाया बस्तीहरू 2063 साल जेठको 11 गते हामीले बस्ती बसालेका छौँ। यो बस्ती बस्दै गर्दा यहाँ सुकुम्बासी बस्छन् भनेर, यहाँ तपाईँको चाहिँ भूमिहीन बस्छन् भनेर, यहाँ मुक्त कमाया बस्छन् भनेर यहाँका दलाललाई, यहाँका चाहिँ हिजो प्लट लाइकिन बालेर बेचेर प्लट बनाएर बेच्ने मान्छेहरूले रातारात केबुल कित्ता गरेर क्याम्पसको नाममा गराउनु भएको छ र त्यो क्याम्पस अहिले सुदूरपश्चिम विश्वविद्यालयको आङ्गिक क्याम्पस बनाएर त्यता बेचेका छन् र यो भित्र यो क्याम्पसको अक्षरकोष पनि आफूले खाएका छन् र यो यत्रो अन्याय र अत्याचार यहाँका शासक र यहाँका चाहिँ ठुलाहरू र दलालहरूले त्यो गरेका छन् र हामी त्यसबाट पछि हट्ने छैनौँ। हामी कानुनी रूपले पनि लड्नेछौँ र सङ्घर्ष र आन्दोलनका विषयमा पनि लड्नेछौँ। हामी कानुन लडाइँ पनि हाम्रो जारी छ र सङ्घर्षको कार्यक्रम पनि निरन्तर रहनेछ। र यहाँ उपस्थित जनसमुदायहरूले मैले हिजो पनि राखेका छौँ, तपाईँहरूको बस्ती बस्तीमा पनि बोलेका छौँ र यो समयलाई पुनः राजनीतिक पार्टीहरूलाई दिँदै र तपाईँ हामी एकताबद्ध भएर हाम्रो निष्कर्ष बिना हाम्रो मागलाई पुरा नहुँदासम्म, हाम्रो नापीटोली बस्तीमा नपुग्दासम्म यो आन्दोलन निरन्तर रहने कुरा जानकारी गराउँदै बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।
धन्यवाद हाम्रो सल्लाहकार संयोजकज्यू। यसपछि ढिलो नगरी हामी कार्यक्रमलाई अगाडि बढाउनेछौँ। धैर्य गरिदिनु होला। आफ्नो विरोध सहितको भनाइ राखिदिनको लागि आदरणीय व्यक्तित्व निवर्तमान 1 नम्बर वडा सदस्य सीता चौधरीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। आज हाम्रो यो संयुक्त विरोध प्रदर्शनका सभाध्यक्षज्यू र प्रमुख अतिथिज्यू लगायत पत्रकार, सुरक्षाकर्मी र बुद्धिजीवी र हाम्रा बस्तीका सम्पूर्ण अगुवाहरू र हाम्रा बस्तीका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म आफ्नो हृदयदेखि धन्यवाद दिँदछु। साँच्चै नै म के भन्न चाहन्छु भने जस्तै विकासको कुरा गर्छन्, तर विकास पनि जुन सुकुम्बासी मुक्त कमैयाहरूलाई व्यवस्था लगाएको नि विकास हो मलाई लाग्छ। किनभने अरू मात्र विकास ठान्दैनन्, तर हाम्रो जुन धेरै विकासको कुरा एउटा गुलाबको सहर भएको छ। त्यो मात्र विकास हो, त्यो मात्रै विकास हो। तर हाम्रो मुक्त कमैया र सुकुम्बासीहरूलाई व्यवस्था लगाएको विकास हामी ठान्छौँ। तर यहाँ के छ भने अरू विकास हो रे, तर सुकुम्बासीहरूलाई र मुक्त कमैयाहरूलाई व्यवस्था लगाएको त्यो विकास होइन ठान्छन् यहाँका नेताहरू, यहाँका जनप्रतिनिधिहरू, यहाँका स्थानीय सरकार। तर यस्तो हामीलाई चाहिँदैन। पहिला सुकुम्बासीहरूलाई, मुक्त कमैयाहरूलाई व्यवस्था लगाउनु पर्यो, निश्चित ठाउँमा व्यवस्था गर्नु पर्यो, अनि त्यो हामी भन्छौँ कि विकास। आज यो स्थानीय सरकार विकास गर्यो भनेर, तर यहाँ के छ भने विकास गर्ने त कहाँ छ कहाँ छ, तर स्थानीय सरकार त्यही कमैयाबाट, त्यही सुकुम्बासीबाट आज भोट लिएर कुर्सीमा बसेका जनप्रतिनिधिहरू त्यही मुक्त कमैया, त्यही भूभू कमैया, त्यही भूभू कर्मचारी र मुक्त कमैयाहरूको विरुद्धमा उठेको यहाँका स्थानीय जुन जनप्रतिनिधिहरू छन् त्यो यस्तो गरिराखेका छन्। तर हामीलाई यस्तो चाहिँदैन, म भन्छु यो चाहिँदैन। तर व्यवस्था लगाउने हामीलाई जनप्रतिनिधि चाहिन्छ। हाम्रो जुन सुकुम्बासीहरूको तर्फबाट, मुक्त कमैयाहरूको तर्फबाट बोल्ने एउटा हाम्रो साँच्चै स्थानीय जनप्रतिनिधिलाई चाहिन्छ म भन्न चाहन्छु। किनभने यस्तो हामीलाई त्यो गरिब देखेर हाम्रो पक्षमा नबोल्ने जुन यहाँका स्थानीय सरकार छ त्यो हामीलाई चाहिँदैन। म भन्छु चाहिँदैन। किनभने म के भन्न चाहन्छु भने यो ठाउँमा 13 गतेदेखि भूमि आयोग नापी चल्नेछ भन्ने हामी सुनिराखेको थियौँ, तर अहिले खै त त्यो भूमि आयोग, खै त्यो भूमि आयोग? आजसम्म यो टीकापुरमा भूमि आयोग देखा परेको छैन। अरू अरू ठाउँमा सुकुम्बासीहरूलाई लाल पूर्जा वितरण गरिसक्यो, तर यहाँका शासकहरू त्यही भूमिहरूलाई, त्यही सुकुम्बासीहरूलाई लाठी हानेका छन्। तर व्यवस्था लगाउने त कहाँ छ? तर म यही भन्न चाहन्छु, साँच्चै नै जुन धेरै हाम्रो त्यहाँ शक्तिनगर बस्ती छ, त्यो शक्तिनगरका बस्तीमा पनि जब एयरपोर्टबाट हामीलाई त्यो ठाउँमा सार्दाखेरि यहाँका राजनैतिक दलहरू, यहाँका बुद्धिजीवीहरू के भनेका थिएन भने त्यो ठाउँमा एउटा असल बस्ती हुनेछ, सुन्दर बस्ती बनाउनेछौँ भनेर त्यो ठाउँमा हामीलाई व्यवस्था पठाउनु भयो। तर पूर्ण रूपले हामी व्यवस्था भएका छैनौँ। उहाँका 216 घरधुरी अलपत्रमा छन्, लाल पूर्जा बिना टाँसिराखेका छन्। तर त्यो राजनैतिक दलहरूको सहमति गरेको ठाउँ हो त्यो। खै आजसम्म लाल पूर्जा त्यो ठाउँको लागि, खै त्यो ठाउँको लागि, त्यो ठाउँको मुक्त कमाइको लागि लाल पूर्जा केही गर्न सकेका छैनन्। बार बार हामी भनिराखेका छौँ नगरपालिकामा आएर त्यो शक्तिनगर राजनीतिक दलको सहमति भएको ठाउँ हो, त्यो बसालेको ठाउँ हो, त्यो ठाउँमा अलि सहजीकरण छ, त्यो ठाउँबाट सुरुवात गरौँ न भनेर हामी भनिराखेका छौँ। तर खै आजसम्म त्यो ठाउँमा सुरुवात भएको छैन। ठिक छ, भोलिको दिनमा हामी जहाँसम्म हाम्रो यो स्थानीय सरकार, हाम्रो स्थानीय मेयर, नगरपालिकाका मेयर जबसम्म हाम्रो सुकुम्बासी मुक्त कमाइको निम्ति सहमतिमा आउँदैनन् तबसम्म हाम्रो आन्दोलन जारी नै हुन्छ। यो जुन हाम्रो आजको संयुक्त विरोध प्रदर्शन यो मात्र होइन, भोलिको दिनमा नगरपालिकामा ताला पनि हान्न सक्छौँ, बन्द पनि गर्न सक्छौँ, जुन हाम्रो जुन गाडी बन्द पनि, यातायात बन्द पनि गर्न सक्छौँ। तर साँच्चै नै यहाँका स्थानीय सरकारलाई, मेयरलाई म यो अनुरोध गर्दछु, छिटोभन्दा छिटो हाम्रो निम्ति साँच्चै नै असल सोच लिएर हामीलाई व्यवस्था लगाउनु पर्छ। म यो अनुरोध गर्दै म फेरि सम्पूर्णलाई धन्यवाद गर्दै यो हाम्रो संयुक्त विरोध प्रदर्शनलाई सफलताका कामना गर्दै म बिदा हुन्छु। नमस्कार।
धन्यवाद।
आवश्यकताहरू, हाम्रा मागहरू पूर्ति हुँदैनन् त्यहाँसम्म हाम्रो आन्दोलन जारी रहनेछ भनेर प्रतिबद्धता व्यक्त गरेर जानुभएको छ। त्यसपछि हाम्रो माझ हाम्रो एकजना अतिथि आदरणीय व्यक्तित्व आउनुभएको छ। आजको यस संयुक्त विरोध प्रदर्शन सभामा आसन ग्रहण गरिदिनको लागि स्वतन्त्र व्यक्तित्व आदरणीय व्यक्ति ललित बहादुर थापा शिवज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी हामी मन्तव्यलाई जोड्न गइरहेका छौँ। आजको यस विराट सभामा आफ्नो धारणा अर्थात् प्रतिबद्धता सहितको भनाइ राखिदिनको लागि आदरणीय व्यक्तित्व सरोज चौलागाईलाई म हार्दिक अनुरोध गर्दछु। सरोज चौलागाई, धन्यवाद। हामी एकदमै समयको अभावमा छौँ, धेरैजना वक्ताहरू अझै बाँकी हुनुहुन्छ। मौसमले च्यालेन्ज गरिरहेको छ। मौसमी प्रतिकूलताका बीचबाट हामीले हाम्रा कार्यक्रमहरूलाई अगाडि बढाइरहेका छौँ। सम्पूर्ण उपस्थित जनसङ्ग्रहहरूले कार्यक्रमको अन्तिमसम्म धैर्य गर्नुहुनेछ भन्ने अपेक्षा लिएका छौँ। यसपछि आफ्नो प्रतिबद्धता सहितको भनाइ राखिदिनको लागि आदरणीय व्यक्तित्व ललित बहादुर थापाज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
20औं वर्षदेखि घाँस र बाँसको रूपमा घाँस र बाँसका लागि तडपिरहेको आदरणीय सुकुम्बासी जनसमुदाय, यो कार्यक्रममा उपस्थित यो कार्यक्रमका सभा अध्यक्षज्यू, यो कार्यक्रमका सञ्चालकज्यू, मञ्चमा आसीन विभिन्न पार्टीका पार्टी प्रतिनिधिज्यू र सञ्चारकर्मी मित्रहरू, तपाईँ सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा मेरो हार्दिक नमस्कार छ टक्राउन चाहन्छु। आदरणीय मित्रहरू, जैका शिर पानी पर्यो उही उठी बसला भने जस्तै आज हामीलाई अन्याय लागेको छ। त्यसैले तपाईँहरू यो घाममा छाता ओढेर यो दुलोमा बसिराख्नु भएको छ। हाम्रो नाम पनि फरक भयो। हामी हुकुमवासी पनि होइन, सुकुम्बासी पनि होइन, हामी दुखीवासी हौँ। साह्रै दुःखले तडपिएका मान्छेहरूको हाम्रो मञ्च जस्तो छ, बसाइ जस्तो छ, हेर्नुहोस्। हामी दुखीवासीहरूको व्यवस्थाको लागि राज्य जिम्मेवार हुनु पर्यो, राजनीतिक दल जिम्मेवार हुनु पर्यो, सरकारवाला जिम्मेवार हुनु पर्यो भन्ने तपाईँहरूको माग हो। म तपाईँहरूको बिचमा दुई तिनवटा कुरा राख्न चाहन्छु। यहाँ धेरै हल्लाहरू छन्, धेरैले अभिव्यक्ति गरेका छन्। टीकापुरका नगर पिताले के भन्यो भन्ने तपाईँहरूलाई अन्याय लागेको छ। हो, आज कागभाषे मान्छेहरूले विभिन्न भाषा बोल्छन्। हाम्रै त्यो बस्तीमा गएका हौँ हामी पनि। कतिपयले लाल पूर्जा पहिला पछि भोट भनेका हुन् कि होइनन्? तपाईँहरूको बिचमा तपाईँहरूलाई 5 कट्टाका दरले जग्गा उपलब्ध गराउनेछौँ, भोट दिनुहोला भनेर भनेका हुन् कि होइनन्? हो, तपाईँहरू सोझो हुनुहुन्छ, साँचो र सत्य बोल्ने मान्छेको विश्वास गर्नु भएन तपाईँहरूले। त्यो चुनावी मैदानमा म जाँदै गर्दा पुतली उडाउँदै गएको थिएँ म पनि। मलाई 7वटा शिविरको एउटा माइनट आयो। तपाईँ यो माइनटमा लेख्नुहोस् भन्नुभयो हाम्रा मित्रहरूले। मैले लेखेँ, बसेको ठाउँलाई कायम गरिनेछ वा वैकल्पिक व्यवस्थापन गरी सुकुम्बासी समस्या समाधान गर्न म प्रतिबद्ध छु भनी लेखेको छु। हाम्रा कतिपय मित्रहरूले लेख्नु भएको छ, तपाईँहरूको अमूल्य भोट पायो भने 5-5 कट्टाका दरले प्रत्येक घरलाई जग्गा दिनेछौँ भने तपाईँहरूले खसखस भोट हाल्नुभयो। कुरा यही त हो। त्यसरी तपाईँहरू नझुक्किनुहोस्, मेरो फेरि पनि आग्रह छ। तपाईँहरूलाई एउटा कुरा भन्न चाहन्छु, यहाँ ठुलो हल्ला रहेछ, यो बस्तीलाई डुलेझारी बनाउँदैछन् भन्ने बेकुहरूले हल्ला पनि गरेका रहेछन्। डुलेझारी र यो बस्तीको प्रकृति फरक छ, तपाईँहरूले नडराउनुहोस्। हामीले धेरै कुरा भन्न त मिल्दैन। हो, तपाईँहरू क्याम्पसको
गर्न चाहन्छु। अन्यायका विरुद्ध हामी सधैँ लड्ने मान्छे हो, लडिरहेछु। अब यहाँ त थुप्रै आरोपहरू विभिन्न पार्टी र अर्कालाई छन्। हामीलाई एउटा कुरा थाहा छ, तपाईँ बस्तीका अगुवा नेताहरूलाई पनि थाहा छ, तपाईँहरू बोल्नुहोस् न जनताको अगाडि। यो बस्ती पुरानो हो कि क्याम्पसले जग्गा आफ्नो नाममा पहिला गरेको भन्नुहोस् न। तपाईँ लाटा सोझा जनतालाई थाहा नहोला, त यो अगुवा तपाईँका बस्तीका नेतालाई थाहा छ, किन भन्दैनन्? हाम्रोमा त्यही जग्गा हामीलाई दिनुपर्छ भन्ने भएन। कानुनले त्यो क्याम्पसका नाममा जग्गा पास गरेको छ। त्यो बस्तीको जनतालाई व्यवस्थापन नगरिकन, वैकल्पिक व्यवस्था नगरिकन तपाईँहरूको बासको ग्यारेन्टी नहुँदासम्म तपाईँहरूको साथमा हामी छौँ। एक दोस्रो कुरा सुन्नुहोस्, खबहादुर सिंहले ती सबैभन्दा निस्वार्थी मान्छे रहेछन्। अहिलेका हामी जस्ता लोभी र पापी मान्छेहरू होइनछन् नि। 3128 बिघा जग्गा प्लानिङ गर्दै जाँदा 1000 बिघा जग्गा आवास भनिएको छ, बस्तीलाई वा बजारलाई छुट्याएको छ। 1000 बिघा जग्गा कृषि योग्य भनी खेतीलाई छुट्याएको छ। आज ती पनि प्लटिङ हुँदैछन्। औद्योगिक क्षेत्र पनि छुट्याएको छ, ती पनि बेची खाइसके। 1000 बिघा जग्गा भनेर जङ्गलको एरिया छुट्याएको छ। तपाईँहरू जो बसिराख्नु भएको छ, क्याम्पसले पनि त्यो 1000 बिघाको 300 बिघा जग्गा जङ्गलको एरियालाई आफ्नो नाममा गरेको कुरा हो। 700 बिघा जङ्गलको एरिया अझ बाँकी छ त्यहाँ। हिजो मैले हिसाब गरेँ, एकै कट्टाका दरले 700 बिघा जमिनलाई व्यवस्था गर्ने 14,000 मान्छेको व्यवस्थापन हुन्छ। तर राजनीतिक दलका जनताका जनप्रतिनिधिहरू स्वार्थी छन्। यहाँ राजनीतिक स्वार्थ छ कुरा तपाईँहरूलाई भन्नुपर्छ हामीले। तपाईँहरू 3500 37 47वटा घरधुरी हो कि होइन ल भन्नुहोस्। आज 9000 मान्छे कहाँबाट आयो ल भन्नुहोस् त। सुविधा सम्पन्न भाडा तिरेर भाडामा बसेका बजारमा ब्लकमा भाडामा बसेका मान्छेका पनि सुकुम्बासीमा नाम छन्। तपाईँ रुखको बुट्टा पनि बसेका नाम त छन्, तर बजारमा भाडामा बसेका मान्छे पनि त्यहाँ नाम भेटिन्छन्। त्यसैले सुकुम्बासीभित्र हुकुमबासी पनि बसेका छन्। यहाँ त साँड जुझाइ पाठा मिचेको भएको छ। यहाँ छुट्याउनै गाह्रो छ, धानको दिएको ठाउँमा मिसिएका छन्। हो, त्यसैले त्यहाँभित्र केही स्वार्थी मान्छे पनि तपाईँहरूको बस्तीमा, म तपाईँहरूलाई यहीँबाट निवेदन गर्न चाहन्छु, सबै मुद्दा लागोस्, साल मुद्दा नलागोस्। त्यहाँ राति रुख ढल्छन्, त्यहाँ वन कार्यालयको आँगनमा वन कार्यालयका कर्मचारी सुतेका हुन्छन्, सुन्छन् कि सुन्दैन थाहा छैन। हो, कोही तस्करी गर्ने हिसाबले कोही गएका छन्, कोही राजनीति गर्ने हिसाबले गएका छन्, कोही यसो पाइया ठिकै छ नभए आफ्नो पुरानो छँदैछ भने पनि गएका छन्, कोही काहीँ बास नपाएर, काहीँ खोलाले बगाएर, गाडाले बगाएर, काहीँ छाकबासै नलागेर त्यो रुखका मुठी शरण लिएर बास बसेका मान्छे पनि त छन्। हामी 5 किसिमका मान्छे त्यो बासमा बस्तीमा बास बसेका छौँ। त्यसैले आदरणीय जनसमुदाय, राज्यको विधिमा विधानमा भूमि आयोगको कार्यविधिमा प्रष्टै 35-65 पेजको कुरा त्यहाँ पेजमा लेखिएको छ। लगातार 15 वर्ष त्यो भूमिमा बसेको मान्छेले हक दाबी गर्न पाउने हक छ। खोला, नाला, मठ मन्दिर, सार्वजनिक संस्था वा गुठी र स्कुलको जग्गा बाहेक बाँकी जङ्गलको एरिया छ भने जनताले हक गर्ने अधिकार छ। त्यही हक भएको हुनाले 72को संविधानको व्यवस्था अनुसार बुढेझाडीका वादी समुदायले लाल पूर्जा पाउने, तपाईँहरूले किन नपाउने? तपाईँहरूले किन नपाउने ल भन्नुहोस्। यहाँ भन्छन् काका सारा दुनियाँ दौडेर आयो रे। हो, काकाबाट दुःखै पाएर आएको, सुखले कोही आउँदैन यो तराईको घाम खान। खोलाले बगाए आए, गाडाले बगाए आए, पहिराले बगाए आए, मान्छे पीडित भएर यो बस्तीमा आएका छन्। ट्याङ्ग रुख ढलेर मान्छे मरेका छन्, काहीँ घाइते भएका छन्, काहीँ सर्पले टोकेका छन्। यो पीडा तपाईँहरूलाई जति छ, तपाईँकै छिमेकी भएर यो पीडा म पनि तपाईँहरूको राम्रोसँग बुझ्दछु। तपाईँहरू कोही भरममा नरहनु होला। तपाईँहरू किन भरममा नरहनु भने राज्य हाम्रो अभिभावक हो, टीकापुरको नगर प्रमुख नगर पिता हो। त्यसैले नगर पिताले जनतामाथि अन्याय गर्ने अधिकार छैन। त्यसैले तपाईँ हामी अधिकार सम्पन्न न्यायपूर्ण श्रमिक जनसमुदायहरू, तपाईँहरू ढुक्क रहनुहोस्। तपाईँमाथि हामीले बासै नपाउने यो देशका हामी नागरिक होइनौँ भने त फरक बाटो हो। यदि यो देशका नागरिक हौँ भने मौलिक हकका कुराहरू गर्ने हो भने बसोबास गर्न पाउने हक हाम्रो छ। त्यो बासमा हामी बहस गरौँ। राज्यले हामीलाई उचित व्यवस्थापन गर्छ भने त्यही जमिन त्यही ठाउँ हामीलाई बास आउँदैन। राम्रो व्यवस्था गर्छ भने अर्को व्यवस्थापन हामी तयार हुनुपर्छ। तर बिना व्यवस्थाको तपाईँहरूमा डोजर लगाउन र डन्डा लगाउन कोही आउँछ भने प्रतिकार गर्न तयार छु। हजुर नमस्कार।
धन्यवाद। समय सान्दर्भिक हाम्रो सम्पूर्ण आदरणीय जनसमुदायहरूको बीचमा आफ्नो प्रतिबद्धता सहितको भनाइ प्रस्तुत गरेर जानुभएको छ। यसपछि आफ्नो प्रतिबद्धता सहितको भनाइ प्रस्तुत गरिदिनको लागि गएको स्थानीय चुनावमा बहुमत सहितको मत प्राप्त गरी यही टीकापुर नगरपालिका वडा नम्बर 1 मा जननिर्वाचित वडा सदस्य नरेश विकज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सञ्चालकज्यू। संयुक्त विरोध प्रदर्शन कार्यक्रमका सभाध्यक्षज्यू, देशमा आसीन विभिन्न अतिथिगणहरू, यहाँ उपस्थिति सम्पूर्ण मेरा न्यायप्रेमी जनसमुदायहरू, म स्वीकार्नुहोस् वार्ड नम्बर 1 को तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट नमस्कार। मैले धेरै लामो समय नराखौँ, मेरो मन्तव्य नै फरक किसिमको हुन्छ। मैले अर्को कुरा एउटा कुरा के राख्न चाहेँ भने टीकापुरमा 62 सालमा मेरो प्रवेश भयो। 62 सालमा प्रवेश हुँदाखेरि म समथिङ तपाईँको 7 देखि 8 वर्षको, 6-7 वर्षको उमेरको थिएँ। त्यतिखेरको टीकापुर कस्तो थियो र त्यहाँबाट 62 भन्दा अगाडिको टीकापुर कस्तो थियो, 62 भन्दा अगाडिका आएका मान्छेलाई थाहा होला र अहिलेको टीकापुर कस्तो छ त भनेर हामीले देखेकै छौँ। त्यो विषयमा मैले के कुरा राखेँ भने जुन 62 सालको टीकापुर मैले देखेको थिएँ त्यो टीकापुरभन्दा अहिले धेरै फरक टीकापुर भएको छ, विकासका सन्दर्भमा पनि र यहाँका व्यावसायिकका सन्दर्भमा पनि र यहाँको बसोबासका हिसाबबाट पनि धेरै फरक देखेको छु। मैले एउटा कुरा के राख्न चाहेँ भने अर्को जुन टीकापुरलाई 62 सालदेखि अहिलेको टीकापुर बनाउनका लागि सबैभन्दा मुख्य हात भनेको सुकुम्बासीको छ। मैले देखेको अनुसार सुकुम्बासीको किन छ भने मैले एउटा सानो अनुसन्धान गरेको थिएँ। 5000 घरधुरी छन् सुकुम्बासी, एक कट्टा चामल महिनाको हिसाबबाट खाउँ भने पनि 149 करोड कति लाख तपाईँको वार्षिक चामल खाँदो रहेछ। हामी वार्षिक चामल मात्रै टीकापुर बजारसँग खरिद गरेर 1 करोड 149 करोड समथिङ कति लाख हामी वार्षिक चामल मात्रै खान्छौँ भने त्यसपछि ग्यास भनौँ, अनि त्यसपछि हामीले लगाएका घरका टिन, अनि त्यसपछि हामीले लगाएका नल्का, ती कति हजारौँमा खरिद भएका होलान् र त्यो फाइदा कसले लगाएको छ? टीकापुरका व्यवसायिक। टीकापुरका व्यवसायिकबाट कसले फाइदा लगाएको छ? टीकापुरको स्थानीय सरकार। स्थानीय सरकारलाई काहीँ न काहीँबाट चाहिँ हामीले हरेक वर्ष, हरेक महिना, हरेक दिन कर तिरेकै छौँ। तर पनि जुन स्थानीय सरकारले सुकुम्बासीलाई गरेको व्यवहार, मैले अघिल्लोचोटि पनि भनेको थिएँ, सौतेलो व्यवहार त गरेको छ त्यो थाहा छ, तर हामीलाई जनावरभन्दा पनि तलको अवस्थाको हेरेको छ। जुन कि जनावरले बाटोको मतलब हुँदैन, तपाईँको भूमिको मतलब हुँदैन, घरको मतलब हुँदैन, शिक्षाको मतलब हुँदैन, स्वास्थ्यको मतलब हुँदैन, त्यो अवस्थाको नजर हेरिएको छ। र अर्को कुरा मैले के भने टीकापुर सुकुम्बासीले जुन टीकापुरलाई विकासका सन्दर्भमा अगाडि बढाउनको लागि जत्रो भूमिका खेलेको छ, त्यति स्थानीय सरकारले पनि सुकुम्बासीले व्यवस्थापन गर्नका लागि भूमिका खेल्नुपर्छ। त्यो भएको कारणले मैले एउटा अर्को कुरा के राख्न चाहेँ भने तपाईँको टीकापुरको सन्दर्भमा जुन हामीले आन्दोलन गरिरहेका छौँ, आन्दोलन गर्नु ठिकै हो।